मानिस होस् वा अन्य जीवजन्तु, आपद विपद आइपरेको बेला हरेक प्राणीले आफ्नो ज्यान जोगाउन कोसिस गर्छन्। विपदको संकेत पाउने बित्तिकै सजग हुन्छन् र सुरक्षित ठाउँतिर दौडन्छन् र ज्यान जोगाउन हर प्रयास गर्छन्। यस्तो परिस्थितिमा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कसरी आफूलाई सुरक्षित राख्न प्रयास गर्छन्, विपदपछिका चुनौतीहरूको कसरी सामना गर्दछन्? पछिल्लो जनगणना 2078ले कुल जनसङ्ख्याको 2.2% अर्थात् करिब 6,60,000 मानिसमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको देखाएको छ। तीमध्ये एक तिहाई शारीरिक अपाङ्गता भएका व्यक्ति छन्। सामान्य अवस्थामा पनि अरूको मद्दत चाहिने शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको विपद भोगाईको अनुभव कस्तो छ र भविष्यमा विपदको सामना गर्न के कस्ता मद्दतको अपेक्षा गर्दछन्? हामीले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूसँग अन्तर्क्रिया गरेका छौँ। यो छलफलमा शारीरिक अपाङ्गताको वर्गमा पर्ने स्पाइनल कर्ड इन्जुरी अर्थात् मेरुदण्ड पक्षघात, कृत्रिम अङ्ग प्रयोगकर्ता र होचापुटका समुदायका व्यक्तिहरू पनि सहभागी छन्।
म स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति हो। जब भूकम्प आयो अनि हामी सुतिरहेको थियौँ के, होस्टेलमा बस्थेँ म यहीँ हजुर, काठमाडौँमै थिएँ म, यहीँ खगेन्द्र नवजीवन केन्द्रमा बसेर म होस्टेलमा बसेर पढ्दै थिएँ +2 होइन।
तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो? हजुर।
खोइ भूकम्प हो कि भने के मैले। अनि त्यसपछि हामी बाहिर भाग्यौँ। भागिसकेपछि अब हिँड्न सक्ने मान्छेलाई त कति गाह्रो हुन्छ होइन, हामी त झन् स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति के, कति गाह्रो भएको होला हामीलाई। शरीरमा दिसा पिसाब आएको पनि हामी थाहा पाउँदैनौँ। हामी त त्यत्तिकै के, म त यस्तो के अब टोइलेटहरू अब बाहिर त त्यस्तो छैन नि त, भित्र पनि त्यस्तै छ है। अब भित्र जानु पनि अब त्यस्तो अवस्था छैन। शरीरमै कति दिसा पिसाब पनि गरेर बसेँ क्या त्यति बेलामा। त्यो बाहिर रोडमा यति विपद तरिकाले हामी यति आपद विपदसँग बस्यौँ के, त्यो त कल्पना पनि गर्न सक्दैन म। हामी रातिमा पनि बाहिरै सुत्यौँ। हामीलाई त घाउहरू हुन्छ हाम्रो शरीरमा, अब त्यस्तो सेन्सिटिभ पनि केही हुँदैन होइन। अलिकति केही भयो भने घाउ भयो भने एकदम गाह्रो हुन्छ त्यो सन्चो हुनलाई। बेडहरू पनि छैन, केही पनि छैन। हामी त्यत्तिकै के केही पनि नछाएर त्यसो गरेर पनि हामी त्यो दिनहरू बितायौँ के।
भुइँचालो भन्दा पनि के हो के भन्ने चाहिँ भयो क्या, त्यो मरिन्छ भन्ने चाहिँ त्यतिखेर पनि मलाई डर लागेन। दुईजनाले चाहिँ उचालेर मलाई व्हिलचेयरमा हालेर बाहिर निकाल्नु। म चाहिँ कोठाभित्रै के घरभित्रै बसेँ। विपदमा चाहिँ हामी कसरी बस्ने भन्ने कुराहरू चाहिँ त्यो हामीलाई अहिलेसम्म कसैले पनि जानकारी गराएको छैन क्या। मलाई चाहिँ गराएको छैन, कसैलाई छ भने भिन्नै कुरो हो, मलाई चाहिँ छैन। चाहिँ मलाई चाहिँ सहयोग पनि चाहिन्छ, अब त्यो व्हिलचेयर हिँड्ने वातावरण पनि चाहिन्छ, अथवा मलाई बोकेरै लानुपर्छ होइन। अनि त्यो बचाउने चाहिँ कसरी, को आएर कसरी, म आफै कसरी बच्छु क्या, त्यो चाहिँ थाहा छैन मलाई।
अब म त उठेर हिँड्न त सक्दिनँ त, एक त त्यत्तिकै उठेर हिँड्न नसक्ने मान्छे, तीमाथि बेसरी पृथ्वी हल्लिराखेको छ है। म कहीँ पनि गइनँ कि, हामी चार पाँचजना साथी थियौँ, सबै नसक्ने नै थियौँ है, सबैजना बसेरै हेऱ्यौँ होइन। जब सिद्धिन्छ अनि मात्रै बाहिर निक्ल्यौँ क्या। अनि बाहिर निक्ल्यौँ, अब जस डर आयो, बेसरी डर लाग्यो, टाउको पनि बेसरी दुखे जस्तो भयो। अब कस्तो कस्तो के मानसिक यातनै भयो जस्तो लाग्यो कि मलाई चाहिँ, कस्तो टाउको दुख्ने, कस्तो मनमा के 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 खेलिराखे जस्तो हुने। अब बाँचिन्छ होला जस्तो पनि लागेको थिएन कि मलाई त, अब झम्टी झम्टी आइरहेको थियो है।
जस्तो बाढी पहिरो आयो होइन, बाढी पहिरो आएर अब हामी गएर कहाँ गएर बस्ने? अब भूकम्प आयो होइन, भूकम्प आएपछि हामी चाहिँ बाहिर रोडमा सुत्यौँ। हाम्रो कतिको यहाँ हाम्रो घाउहरू भयो हिपहरूमा, खुट्टाहरूमा, हाम्रो बेडसोरहरू भयो। त्यति बेला हामी त सिआइसी नगर्नु, क्याथेटर नबस्नु हामी पिसाब फेर्न सक्दैनौँ होइन। हरेक कुरा हामीले त्यति बेलामा हाम्रो डाइपरहरू पाएनौँ, सिआइसी पाइपहरू पाएनौँ, हामीले खाना पाएनौँ होइन। कति हामी कस्तो अवस्थामा हामी छटपट्यौँ, कस्तो तडप्यौँ हामी। कोरोना आयो होइन, कोरोना लाग्यो मलाई। म त त्यो कोरोना लागेको कारणले म आफ्नो त्यो समस्याले गर्दाखेरि म हस्पिटल पुग्न सकेन नि त त्यति बेला, किनभने त्यहाँ अपाङ्ग फ्रेन्डली थिएन।
स्पाइनल कर्ड इन्जुर भएको व्यक्तिहरूलाई चाहिँ यति दयनीय अवस्था छ कि म चाहिँ सरकारविहीन देशको नागरिक भन्छु। मलाई चाहिँ नेपाल सरकारले एउटा व्हिलचेयर पनि दिँदैन। मैले चाहिँ पहुँचयुक्त वातावरणमा कुनै पनि कार्य गर्न सक्दिनँ। म हस्पिटल जानु पऱ्यो भनेदेखि मेरो निम्ति बेड छुट्याइएको छैन। म सार्वजनिक स्थलमा म रहर भएर पनि जान सक्दिनँ क्या। म चाहिँ अब मेरो घर सुनसरी हो, अलिकति योभन्दा सुगम क्षेत्र छ, तर पनि म अभावमा यहाँ आएको हो कि बाध्यताले। किनकि हामीले चाहिँ दुईवटा जीवन भोगिरहेको छौँ। हिजो हामी ठमठम हिँड्थ्यौँ होइन, अहिले चाहिँ हामी चाहिँ अब मेरो चाहिँ यो T12 level हो होइन, त्यहाँदेखि तलको भाग चाहिँ सेन्सलेस छ होइन, जसको स्वास्थ्य सामग्री र सहायक सामग्री सँगसँगै सहयोगीको आधारमा मात्रै मैले बाँच्छु क्या। मेरुदण्ड पक्षघात भनेको यति जटिल समस्या हो नि, बाटोमा हिँड्दाखेरि हामीले पिसाब फ्याँक्न पाउँदैनौँ, सार्वजनिक शौचालय छैन, तिर्खा लाग्छ, पानी खाने ठाउँ छैन। हामी उसमा पसलमा जान्छौँ तर बाटोमा माग्ने जस्तो भएर, पैसा गोजीमा छ तर माग्ने जस्तो भएर पसलमा कसैले उतो सामान भन्देऊ न भन्नुपर्छ बाटो हिँड्ने मान्छेलाई। त्यहाँनिर व्हिलचेयर मैत्री वातावरण छैन क्या। भौतिक संरचनाहरू, सार्वजनिक भौतिक संरचनाहरू चाहिँ व्हिलचेयर मैत्री हुनुपर्छ भन्ने व्यक्ति म पनि हो र नेपाल सरकारले पनि अपाङ्ग मैत्री हुनुपर्छ भनेको छ होइन। व्हिलचेयर मैत्री भयो भने सबै किसिमको शारीरिक समस्या भएको व्यक्तिहरूको पहुँच हुन्छ त्यहाँनिर।
बाहिर नजानुको कारण अब घरदेखि बाहिर निस्किए अब कति मान्छेले त देखेको नि त हुँदैन नि मलाई। अब ऊ हेर्न भन्ने, ऊ हेर्न नि मलाई नै कस्तो अड लाग्ने के, मलाई नै अप्ठ्यारो लाग्ने नि।
हजुर, अप्ठ्यारो लाग्ने। हजुर हजुर
अब खासै काम नपर्ने म पनि निस्किन्न, कस्तो मनै खिन्न हुन्छ नि, बरु त्यो निस्किनुभन्दा त बरु घरमै बस्नु नै मनपर्छ कि मलाई चाहिँ।
हजुर,
गाडी पनि चढ्न सक्दिनँ, अब हस्पिटल कतै जानु पऱ्यो भने एक्लै जानु पनि सक्दिनँ, अब काउन्टरहरू अग्लो अग्लो हुन्छ है।
समस्या पर्छ। हजुर
अब कति मान्छेलाई त मैले नि भनेको चाहिँ मलाई अलिकति हेल्प गरिदिनु भन्दाखेरि यसो फर्केर हेरेर हिँड्ने खालको पनि हुनुहुन्छ नि त।
हजुर,
अब गाउँपालिकामा हामीले सुविधा लिएको भने एउटा त्यही कार्ड चाहिँ बनाएको छ होइन, कार्ड लिएको छ। अरू अब कति बजेट छुट्याउँछ, त्यो बजेट कहाँ कहाँ जान्छ त्यो बारेमा हामीलाई केही पनि थाहा हुँदैन। त्यहाँ अब एउटा कुनै एउटा अपाङ्ग संस्था बनाउँछन् होइन, त्यहाँको दुई चारजना अपाङ्ग साथीहरूले, अनि त्यो बजेटहरू लिने, अब के के गरेर फ्रिज गर्ने त्यो पनि थाहा छैन मलाई। हामीलाई केही पनि भन्नु हुँदैन होइन। हामीलाई पनि सहायक सामग्री चाहिन्छ, हामी सहायक सामग्री बिना हिँड्न सक्दैनौँ हामी पनि होइन। सहायक सामग्रीको लागि कुनै पनि त्यस्तो पहल गरेको छैन हाम्रो गाउँपालिकामा। नक्कली खुट्टा लाउनुपर्छ मैले चाहिँ होइन, त्यसको लागि पनि त्यो अहिले सुनेको छु मैले, सहायक सामग्रीको लागि पनि सरकारले बजेट छुट्याउँछ अरे होइन, त्यो पनि हाम्रो गाउँपालिकाबाट कुनै पनि त्यस्तो दिएको छैन। अब यो सहायक सामग्री लाए म अब सुत्ने बेला मात्रै खोल्छु, अघि पछि जहिले पनि लाएको हुन्छु। अब विपदमा अलिकति म हिँड्न पनि सक्छु, अब सुरक्षित ठाउँमा जान पनि सक्छु।
दगुर्न सकिँदैन, भूकम्प आउँछ, अब त्यही भएर मान्छेहरू चाहिन्छ। एउटा व्हिलचेयर बाहेक हामीलाई अब बाहिर बस्नु पऱ्यो भने, त्यस्तै भूकम्पले बाहिर बस्नु पऱ्यो भने धेरै बेरसम्म आयो भने अब जे हुन्छ, कहिलेकाहीँ त एक हप्तासम्म आउँछ, यो हुन्छ, त्यस्तो हुन्छ नि।
चाहिन्छ।
त्यतिखेर चाहिँ हामीलाई त्यतिखेरको समयमा चाहिँ हामीलाई कस्तो आवश्यक पर्छ भने डाइपर चाहिन्छ, सिआइसी पाइपहरू चाहिन्छ, अब खानेकुराहरूको पनि चाहिन्छ। हाम्रो अब व्हिलचेयर सम्बन्धीको बेड हुनुपऱ्यो, त्यही लेभलको बेड हुनुपऱ्यो, त्यही अनुसारको व्हिलचेयर जाने टोइलेट हुनुपऱ्यो, अनि सुत्ने ठाउँहरू, अब खाना जाने ठाउँहरू होइन, त्यस्तै त्यस्तै खालको चाहियो।
हाम्रो सहायक सामग्री भनेको चाहिँ स्पाइनल कर्ड इन्जुरीलाई एउटा व्हिलचेयर चाहिँ एक नम्बरमा सबभन्दा अनिवार्य छ। यो घरबाट ढोकाबाट बाहिर निक्लिनदेखि लिएर समाजमा घुलमिल हुनदेखि लिएर यो स्पाइनल कर्ड इन्जुरी भएकोलाई व्हिलचेयर भएन भने आज तपाईँहरू यहाँ आउनुभएको थियो, मसँग व्हिलचेयर थिएन अनि म बेडमै हुन्थेँ। अब तपाईँले मलाई बोकेर त यहाँ कार्यक्रममा लिएर आउनुहुन्न। डाइपरहरू अनि युरिन ब्यागहरू प्रयोग गरिरहेका छौँ। अब यस्तो विपद आएको बेलामा चाहिँ यो नर्मल समयमा त हामी बजारमा किनेर युज गर्छौँ। विपद आएपछि चाहिँ त्यत्तिकै त्यो भएको सामान पनि त्यो परेर त्यो पनि खेर गएको हुन्छ। अपाङ्गता भएको व्यक्तिहरूलाई यस्तो सामान चाहिँ सहज तरिकाले पुर्याउन सकियोस् भनेर अब विपद अगाडि नै त्यसरी सामानहरू के के सामानहरू युज गर्नु हुँदो रहेछ, यस्तो अपाङ्गता भएका व्यक्तिहरूले कुन कुन किसिमका सामानहरू चाहिँ बढी उहाँहरूलाई एकदम आवश्यक पर्छ, त्यो बिना चाहिँ उहाँको दैनिक जीवन चल्दैन, त्यसको लागि चाहिँ अलिकति ध्यान दिनुपर्छ। अब त्यो ध्यान दिनको लागि हामी त खै यो स्पाइनल कर्ड इन्जुरी भएको 10 वर्ष भयो म होइन, अझसम्म मलाई कहीँबाट पनि तपाईँहरूलाई के चाहिन्छ, के सहयोग गर्नुपर्छ भनेर सोध्न त आउनुभएको छैन।
खासै मेरो घर जुम्ला होइन, म स्पाइनल भएको 3 वर्ष भयो। खासै मेरो जुम्लामा स्पाइनल कर्ड भनेर कसैलाई थाहा छैन कि, मलाई मात्रै पीडा, म मात्रै दुःख छ। मेरो गाउँपालिका पनि थाहा छैन, मलाई अहिलेसम्म केही पनि गरेको छैन। सायद अब खडक रोका कस्तो के छ भनेर मेरो मेयरलाई पनि थाहा छैन होला सायद, गाउँपालिका वडा अध्यक्षलाई पनि थाहा छैन। तर मेरुदण्ड भएछ भन्ने मात्रै थाहा छ, तर मैले केही सुविधै पाएको छैन। न अहिलेसम्म व्हिलचेयर छ, न मेरो अहिले अब मलाई सबै चाहिन्छ, युरिन ब्याग चाहिन्छ, सिआइसी पाइप चाहिन्छ। अब व्हिलचेयर पनि सबभन्दा त अब मलाई कस्तो भने चाहिँ व्हिलचेयरको आवश्यक हो।
मेरुदण्ड पक्षघात भएका जो खुट्टै चल्दैनन् ती व्यक्तिहरूलाई कसरी उद्धार गर्ने, उद्धार गरेर लगेर राख्ने ठाउँ कस्तो हुनुपर्छ? जस्तै मेरो लागि सुत्ने बेड भिन्नै हुनुपर्छ, मैले शौचालय प्रयोग गर्नु पऱ्यो भने मेरो लागि व्हिलचेयर मैत्री हुनुपर्छ। अनि मलाई उद्धार गरिसके पछाडि मेरो लागि चाहिने स्वास्थ्य सामग्री पनि चाहिन्छ। अनि मेरो लागि चाहिँ हस्पिटल जानु पऱ्यो भनेदेखि मेरो लागि बेड हुँदैन कि यति अग्लो ठाउँमा डक्टरले जाँच्दाखेरि मलाई माथि चढाइदिने मान्छे अनिवार्य चाहिन्छ होइन। त्यो बेडलाई पनि त तलमाथि गर्ने राख्न सकिन्छ होला, जग राख्न सकिन्छ होला होइन। त्यसमा चाहिँ स्थानीय सरकारबाटै हाम्रो लागि चाहिँ बायोडाटा कलेक्सन गर्दाखेरि मेरो के समस्या हो त्यो चाहिँ स्थानीय सरकारले नै बायोडाटा निकालिदियो भनेदेखि केन्द्र सरकारसम्म नै पहुँचयुक्त वातावरण बन्छ होइन। त्यो चाहिँ स्थानीय सरकारको दायित्व, एकदम मुख्य दायित्व चाहिँ स्थानीय सरकारकै हो। जस्तै मेरो लागि मैले अहिले कुनै पनि सेवा सुविधा उपभोग गरेको छैन मेरो सरकारबाट होइन। स्थानीय सरकार छ नि जुन, त्यो मेरो सरकार हो नि त। त्यहाँबाट मेरो लागि म कहिले घर गएको बेलामा मैले त्यो त्यहाँको पदाधिकारीहरूलाई भेट्छु। अब यस्तो कुराहरू हामी सोच्दै गरौँ न, तपाईँको लागि भर्खर भन्नुभयो भन्ने कि हाम्रो लागि भनेर बजेटहरू छ, त्यो चाहिँ उपभोग गरेर मैले पाएको छैन। केही सीमित व्यक्तिहरूले सधैँभरि तिनीहरूले दोहोरिराख्ने क्या, त्यो हाम्रो लागि पनि पहुँच होस्, मेरो लागि मात्रै होइन, म जस्ता सबै व्यक्तिहरूको लागि पहुँचयुक्त होस्।
यस अन्तर्क्रियामा सम्मिलित अपाङ्गता भएका व्यक्तिहरूको अनुभव प्रतिनिधि आवाजहरू मात्र हुन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित कानुनले अपाङ्गता भएका व्यक्तिहरूलाई समेत समावेश गरेर योजना निर्माण गर्न भनेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा अशक्त तथा अपाङ्गता भएका व्यक्तिका लागि विशेष योजना तथा कार्यक्रम बनाई कार्यान्वयन गर्ने गराउने उल्लेख छ। त्यसैगरी उद्धार र राहत वितरण गर्दा बालबालिका, ज्येष्ठ नागरिक एवं अशक्त तथा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्ने उल्लेख छ। विपदको समयमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष मद्दत मिल्ने सुनिश्चित गर्न परिवार र सरकार दुवैले पहल लिइदिने हो भने विपदको सामना गर्न सहज हुने थियो।